यहाँ नै फोटो। आज हामी कहाँ जाँदैछौँ? घुम्नु जाँदैछौँ। घुम्नु कहाँ? हामी डक्टरकोमा। कसरी हेर्दैछ बिहानै। आज यस्तो चिसोमा हामीहरू रेडी भएर हिँड्दैछौँ। उसको मामु पनि रेडी। हामी चाहिँ आज रेगुलर चेकअपको लागि हिँडेको दिदी बहिनी, अनि उहाँ पनि जानु अरे क्या हामीसँग, उहाँ पनि जाने अरे। अनि लानै पऱ्यो जाने भन्दाखेरि यहाँ कस्तो छोडेर जानु, उसको ताता ड्युटी जान्छ आफ्नो, त्यही भएर हामीसँग घुम्नु जाने अरे। हिँडेर जान्छु भन्दै थियो, त्यही मैले बोकेको नि बाबु। हामी ब्लड निकालेर चाहिँ अहिले हामीहरू खाना खान जाँदैछौँ। हाम्रो भुन्टे पनि मक्ख छ, उठेको छैन, आनन्दले बोकेर हिँड्दैछौँ। हामी खाना खानु चाहिँ यहाँ अल्कामा नजिकै छ, राम्रो हुन्छ, त्यही भएर त्यहाँ जाँदैछौँ हामी खाना खानु चाहिँ। भोक लाग्यो, यस्तो चिसो छ बाहिर। यो फुल चाहिँ बाटोमा झरिरहेको रहेछ क्या, कति फुलेर। यो एउटा मात्रै सग्लो क्या, त्यत्रो झरेको मध्ये कस्तो राम्रो लाग्यो नि टिपेको। हामी चाहिँ अल्का हस्पिटल आइसक्यौँ। हामी हस्पिटल भन्दा नि यहाँको क्यान्टिनमा चाहिँ एकदम घरको जस्तै सादा खाना पाइन्छ क्या, त्यही भएर हामी यो क्यान्टिनमा चाहिँ खाना खान आएको। यहाँ अल्कामा आएपछि फेरि अर्को पहेँलो फुल पनि मैले भेटेँ क्या। आज दुईवटा पहेँलो फुल भयो, यो के को सङ्केत हो क्या? क्या मस्त निदाइरहेछ हेर आज घुम्नु निस्केकोले। हाम्रो खाना आइसकेको छ। नखाने, एकदम सादा। ऊ खाना खाने बेलामा उठ्नुहुन्छ उहाँ चाहिँ, आरामले सुतिराखेको थिएँ। आराम सुतेछ त नि, सुत्यो त। हामी घाम ताप्दै बसिरहेको छौँ। कस्तो मजाले घाम लागिरहेको छ। हाम्रो रिपोर्ट आएको छैन, अनि हामी चाहिँ यहाँ अल्कामा बसेर घाम तापिरहेको छौँ। हामी यहाँ डायबिटिस सेन्टरमा आइसकेका छौँ, अनि यहाँ गर्मी भएर फेरि यसरी बसेको अवस्था। यहाँ चाहिँ अंशुमाली जोशीको हो कि, डाक्टर अंशुमाली जोशी पहिला अल्कामा हुनुहुन्थ्यो, अहिले यहाँनिर। यो देखेपछि हामी कहाँ छौँ भनेर थाहा होला, यसको ठ्याक्क अपोजिट। यहाँबाट चाहिँ माथि जानुपर्छ होइन, यी भर्याङबाट बिस्तारै जाउँ न, लिफ्टमा चाहिँ सफोकेसन हुन्छ झन्। गाडी गयो जस्तै फिल भयो, ज्याकेट राख्ने ठाउँ नभएर। हाम्रो रिपोर्ट नआएकोले हामी चिया खान आएर मिठो खान पनि आएको क्या यहाँनिर। घुम्न आए जत्तिकै भयो नि, मस्त सुतिरहेको छ हेर्नु। हाम्रो रिपोर्ट आएको छैन, हामीलाई फेरि भात खाने बित्तिकै फेरि भोक लागेर, यहाँ भोक लागेको त के अल्छी लागेर चाहिँ निन्द्रा लागेर चिया खान आएको। छैन। चिया त कस्तो मिठो होला जस्तो क्या। हामी त यहाँ टाइम पास गर्नुलाई चस्मा किन्न आँट्दैछ। चस्मा किन्न आँटेको। यहाँ महाराज धिराज चाहिँ उहाँ सुतिरहनु भएको छ, हामी यस्तो बाहिर छौँ। अहिले चाहिँ हामीले लिफ्ट युज गरेको, धेरै माथि तल गरेर धेरै थाकियो नि त, त्यही भएर लिफ्ट युज गरेको नि त। बल्ल हाम्रो काम सकियो, काम पनि सक्यो, पैसा पनि सक्यो। एटिएमबाट निकाल्दैछ नानीले। के माया लाग्ने अरे क्याट क्याट नभए पनि मैले निकालेर त खर्च गर्ने, मलाई पनि माया लाग्यो कि। ऊ मस्त घुमिरहेछ आज, हामीलाई दुःख पनि दिएको छैन।
हामी घर आइपुग्यौँ। घर आइपुगेर चाहिँ अब हामीहरू चिया खान आँटेको। अहिले त्यहाँ खाएको चिया जस्तै सेम कलर निकालेको छु मैले। अनि त्यसपछि अहिले ल्याएको हामीले खजुरी, खजुरी अनि पफ खान्छौँ। मेरो छोरीले त अल्छी गरेर त आमामामामामा भाँडा पनि नमोलिकन यतिकै उसले त खाजा खाएर त छोडिदिइवरी गएछ। उसलाई हतार हतार होला ड्युटी जानुलाई। हाम्रो भुन्डे राख्ने यो अनलाइन सपिङ गरेर ल्याएको यो उसलाई राख्ने। हाम्रो बाबु नै नअट्ला जस्तै पो भयो। सानो, कस्तो फिल हुँदैछ तिमीलाई? पछाडि फर्की त यस्तै गर्ने, तर यहाँ र यहाँ पनि एउटा सेप चाहिँ हुनुपर्ने, त्यस्तो छैन। माथि मात्रै यो एक्स्ट्रा बेल्ट रहेछ तल गर्ने। अर्को चाहिँ त्यो बस्ने हुन्छ, यो चाहिँ खप्पै झर्ने रहेछ, ताङ फारेको फारेको हुने भयो। लु अब त्यसरी बोक्नुलाई चाहिँ हुन्छ, दुख्छ होला नि त। अब चाहिँ म सब्जी लिन जाँदैछु। चिसो छ, अब सब्जी लिएर आउँदा ओर्दा त फेरि पसिनै आइहाल्छ। अँ हेर्नु पऱ्यो नि मेरो भ्लगमा, के फोटो खिचेर पठाउनु। बेबी राखेको त खिचेर पठाइदिनु भन्छ कि, अनि मेरो भ्लग हेऱ्यो भने त भ्लगमा देखिहाल्छु, खिच्नुपर्छ, भ्लगमा हेर्नु पऱ्यो खोजी खोजी। म सब्जी लिनु हिँडेको, उता पर बिरालोले बाटोघाटो मान्छेहरू उभिराखेको छ क्या। अब अरू मान्छे हिँड्यो नि, अब म हिँड्दैछु। ए दुई तिनजना उभिरहेको थियो होइन, मैले यहाँ भनेको सुनेर सबैजना टुङ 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 हिँडिरहेको क्या। म यो बाटो जाँदिनँ, फेरि यता जान्छु। मन्दिर पनि ढोगियो। अब म यहाँ मासु लिन जाने। सब्जी लिएर पनि म आइसकेँ। ओहो, हिँड्दाखेरि त गर्मी नै छ क्या, फेरि मलाई त चिसो भएर फेरि टाउको दुखिरहेछ, त्यो अन्धकार भयो। अब म खाना बनाउन थाल्छु। नानी आइपुगेको छैन, भाँडा पनि मोल्नलाई रेडी बनाइदिएको छु। राजन सरले फोन गर्दै हुनुहुन्छ। मैले हिजै भनेको थिएँ म भोलि हस्पिटल जान्छु यताउता भनेको, कहाँ गयो भनेर दिनभरि पनि फोन गरेको गरेकै, अहिले पनि उहाँ कल आएको आएकै छ। अब डिस्टर्ब भयो मलाई यहाँ बोल्नलाई नै, अब फोन उठाउनै पर्यो, फेरि कता भाग्यो भन्दै